गाइज होइन, केटा मान्छेहरूको पोल खोल्दैछु आज मैले होइन। केटा मान्छेहरू किनभनेदेखि घरमा जतिसुकै राम्री बुढी होस् न केटा मान्छेहरूको क्या, तर बाहिर अर्काको बुढी जे होस् राम्री केटी चाहिँ हेरेकै हुन्छ क्या। त्यो चाहिँ मलाई थाहा भएको कुरा हो। मेरो बुढाले नि यस्तै यस्तै गरेको छ कि हो थाहा छैन होइन, गरे जस्तै लागिरहेछ। हिजो अस्ति एक महिना जति भयो होइन, एक महिना जति भयो न पैसा कमाउने धेरै न टाइममा आउने। आज पनि बिहान 9 बजे खाना पाकिसकेको थियो, खाना नखाइकन गएर अहिले 2 बजे आएर खाना खाएको के, पैसा फेरि ल्याउँदैन, कहाँ गएको भने बोल्दैन। म त शङ्कै लागेको छ भने। अनि हिजोको कमेन्टमा पनि दाइले त अर्को बुढी ल्याउनु भएको छ होला हौ, मतलब अर्को बुढीकोमा जानु भएको छ भनेर कमेन्ट गर्थ्यो। मलाई झन् शङ्का लागेर आयो कि ओहो के हो, राम्री बुढी चाहिने, राम्री बुढी एउटा मेकअप गर्दा एउटा सनस्क्रिन लाउँदा नि के राम्रो हुनु पऱ्यो भन्ने घरका बुढीलाई, अनि बाहिरका बुढी नगर बाहिरका बुढीलाई चाहिँ के अरे बाहिरका केटीहरूलाई चाहिँ अनि हेरेर आँखा उको लाउने के, त्यस्तो मनपर्ने भए त घरको बुढी नि राम्रो होस् भन्ने गर न।
के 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 भलक भलक ओहो भलक पुरा भलक।
मेकअप किन्ने पैसा देऊ, पार्लर पठाऊ, म पनि त त्योभन्दा राम्री हुन्छु होला नि, हो कि होइन भन न। पहिला घरको बुढीलाई राम्रो बनाऊ न, अर्काको बुढीहरू के अर्काको
नै कुरो के भयो, के कसलाई सुनाइरहेको छ, के भनिरह?
के कसलाई सुना, तिमीलाई पनि सुनाएको, यहाँ गाइजहरूलाई पनि सुनाएको। तिम्रो चालामाला एक महिना जति भयो मैले याद गरिरहेको छु, बेलामा घर पनि नआउने, पैसा पनि नकमाएर ल्याउने, अनि कहाँ जान्छौ कहाँ जान्छौ?
अनि कसले भन्यो कान्छी बुढी ल्याएको भनेर?
नै कमेन्टमा एकजनाले भन्दै थियो, मलाई हिजो अस्ति यति शङ्का त लागिरहेको थियो। अनि हिजो त अनि मेरो मनमा केही कुरा न अर्को बुढी ल्याएछ कि भनेर भने त कि ल्याएछु?
ल्याएको
हँ, घरको बुढीलाई राम्रो पार न, त्यस्तो मन के अरे अर्को बुढी राम्रो लाग्ने भए त ब्युटिफुल ब्युटिफुल बनाउने त मलाई पार्लर पठाऊ, पैसा ल्याउ न पार्लर जाने, मेकअप सेकअप गरेपछि त सेक्सी सेक्सी लुगा लगाएपछि त म नि राम्रो भइहाल्छु नि, हो कि होइन भन न।
कसले बनायो बाहिर?
बना होइन, तिमीले बनाएको छौ, मलाई त शङ्कै लाग्यो साँच्ची हो। हँ, हिजो अस्तिदेखि, हिजो अस्ति होइन एक महिना जति भयो कि होइन भन त ल, न घरमा आएछौ के गाइज
गाइज गाइज गाइज म चाहिँ होइन, म चाहिँ एकदम सुध्रिसकेको मान्छे हो होइन, पुरै सुध्रिया हो,
सुध्रे सुध्रे आमामामामामा सुध्रे सिधा पुरै के के हुन्छ नि बाँसभन्दा सिधा हो।
पुरै सुध्रिसकेको गाइज होइन। अब मेरो कुनै गर्लफ्रेन्डहरू छैन क्या, छैन होइन, थिएन, पहिला पनि थिएन।
ओहो पहिला थिएनन् गाइज।
फर्स्ट
म घरमा होइन बिहा गरेर जाँदाखेरि यता पनि अर्कोले कुरा गरेको छ, यता कानमा नि यता कानमा नि, म त हुक्क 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 भएको क्या। यति धेरै गर्लफ्रेन्ड रहेछ होइन, घरमै आउने रे, यति धेरै बिग्रेको मान्छे रहेछ त्यो गाउँ मटाया गाउँ भन्नेको सबैभन्दा बिग्रेको मान्छे त तिमी रहेछौ भन्ने थाहा पाएँ क्या। अब मसँग बिहा के मसँग भएपछि त के सुध्र्यौ कि भनेको त अब कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राख्दा नि सिधा हुन्छ हुँदैन भनेर सुनेको थिएँ होइन उखानमा, त्यस्तै लागिरहेछ कि मलाई।
कसले भन्यो बस्छ त्यहाँ छलफल गरौँ होला।
के हो पारा?
म पुरै सुध्रिसकेको गाइज, सुध्रिसकेको पुरा।
पुरै सुध्रे
अब त्यो के गर्ने, जानु पऱ्यो नि त बाहिर, बाहिर गएपछि के केटी नै राखेको हुन्छ?
नै बाहिर त जाने के टाइम ल बिहान हो कि होइन, खाना खाएर जाऊ भन्दा भन्दै फुत्त निस्केर गएको हो कि होइन?
ल ल त्यो कुरा छोडिदियो।
कसले तिमीलाई फोन गरेको थियो र गयो होला?
ल मेरो के गर्लफ्रेन्ड थियो र गाउँमा गर्लफ्रेन्ड थियो मेरो?
ओहो थिएनन् होला, मैले देखिनँ, मैले 2-3 वटा त मैले पनि देखाएको गाई गाउँमै, यो उसको यो बुढाथोकीको छोराको पहिलाको भन्ने भए ए त्यस्तो कुरा त कति हो कति गनेर साध्यै छैन क्या, गनेर साध्यै छैन यार। छ्या, अब बिहा गरेपछि त मन मलाई लागेको छ सुध्रिन्छ होला जस्तो लागेको छ क्या।
बिहा गरिसकेपछि पुरै सुध्रियो म
सुध्रियो पारा देखाउँदैछौ
गाइज, म बिहा गरिसकेपछि पुरै सुध्रिसक्यो होइन। तर एकचोटि चाहिँ बिग्रिएको थिएँ म, बिहा गरेन एकचोटि चाहिँ बिग्रिएको थियो।
बिहा गरिकन होला
एकचोटि चाहिँ त्यो बुढीलाई फोनै आएको थियो कि, ल फोन आएको कुरा सुनाउँछ
गाइज होइन, उसको गर्लफ्रेन्डले बिहा गरिसकेर पनि क्या, बिहा गरिसकेर पनि हामी त अब 4 महिना अघि 4 महिनापछि विदेश गएको हो नि त। म 4 महिना अगाडि विदेश गएँ होइन, ऊ 4 महिना यहाँ काठमाडौँमा बसेको। आमामामामा फोन गर्छ बङ्गलामुखीमा गएर म तिम्रो बुढोले त मलाई सिन्दुर हालेको ह्यान त्यान भन्छ। आमामामामा यस्तो के भनौँ, रिस उठेको थियो यस्तो भएको थियो के थाहा, त्यो हो कि होइन भन न त आज प्रश्न पार, नभए त्यसले त्यत्तिकै किन हुन्छ यार।
नै त्यसले सिन्दुरै हाल्यो भने हो
बङ्गलामुखी मन्दिरमा गएर बिहा गरेको हो मलाई भनेर भन्ने भए मलाई फोन गरेर
गाइज, यस्तो हो होइन।
कस्तो यस्तो हो
त्यतिखेर के भने म उसले अलिक बिर्से जस्तो लाग्यो होइन, धेरै धेरै कुरा पनि भइसक्यो, धेरै वर्ष पनि भइसक्यो होइन। अब म त्यहाँदेखि त म सुध्रेँ, पुरै टोटली सुध्रिया हो होइन।
त्यो कुरो त्यो भयो।
त्यो कुरा म भन्छु र त्यो अहिले अर्को कुरा नगर।
अनि अर्को पनि भनिदिनु।
अब त्यो गाइज होइन, म के भन्छु भने त्यो कुरा चाहिँ म डिटेलमा भन्छु होइन। त्यो कुरा चाहिँ के हो भन्दाखेरि म र ऊ विदेशमा भेट भयो होइन। हामी 2017मा गएको बेला बिहा भएर गइसकेपछिको कुरा हो होइन।
कस्तो उमेर भयो
ऊ पहिला गयो, पछि मलाई भिजा पठाइदिएर ऊ म गएको होइन।
4 महिना अघि भयो,
गइसकेपछि अब ठ्याक्क अब त्यो केटीसँग कुरा हुन्थ्यो, भइसकेपछि अब उसलाई राति 12 बजे मेरो मोबाइलमा फोन गरेछ। म त
तिमी गइसकेपछि उहीँ गइसकेपछि
सुतिसकेको थिएँ होइन। अनि उसले फोन उठाएछ, उसले फोन उठाइसकेपछि अनि ल अनि को बोल्यो भन्दाखेरि म बुढी बोल्यो भनेछ उसले पनि। अनि उसले पनि को बोल्यो भन्दा बुढी बोल्यो, दुईवटा बुढी बोल्यो होइन। अब को बुढी हो, ओरिजिनल त ऊ हो।
अर्को डुप्लिकेट बुढी। अनि
भन्यो अरे मलाई त तेरो मलाई बङ्गलामुखीमा मन्दिरमा गएर हामीले बिहा गरेको, म अहिले दुबईमा छु भन्थ्यो। अब कहाँ थियो के थाहा।
दुबईमै थियो।
के अचम्म, केटा मान्छेहरू त हुने रहेछ यार, 2-4 महिना छोड्नुपर्छ। बाफरे बा, तिम्रो त मलाई त विश्वासै लाग्दैन साँच्ची भन्नु।
अनि दुई बनी बनेर बसौँ भने होइन अरे।
2 महिना मिलेर बसौँ रे ह्यान त्यान के के हो के के त्यो अन्त के के कुरा गरेको थियो मैले बिर्सी पनि सकेँ होइन। अनि त्यहाँदेखि चाहिँ अलिक सुध्रे जस्तो लाग्थ्यो, फेरि अहिले आएर के हो
अब त्यहाँदेखि के भयो भन्दाखेरि गाइज होइन, बिहान अब बेलुका त अब फायर हो फायर होइन, मलाई एक झापड त्यो झ्रङ्ग होइन, को यो बुढी भनेर फोन गरिरहेको छ, को बङ्गलामुखीमा बिहा गरेको अरे भन्न लाग्यो होइन। अन्त चुप लाग्यो चुप लाग्यो, बिहान कुरा गरौँला भने होइन, म निद्रैमा थिएँ, म सुतिहालेँ। अनि बिहान फेरि उतैबाट हामीहरू ड्युटी गयौँ। ड्युटी गइसकेपछि अनि अब कुरा चल्यो त्यहाँ ड्युटीमा। त्यहाँबाट मसँग एउटा केही 25-30 हजारको मोबाइल थियो होइन, यस्तो रिस उठ्यो, मोबाइल त स्त्री हानेको उसमा क्या, उसमा भुइँमा हाने होइन, पुरा फ्याट्याक्कै फुट्यो।
फुटाइदियो होइन, खलाट्या फुट्यो होइन,
फुटिसकेपछि न उसको नम्बर छ, न फेसबुक छ, न केही छ होइन, केही थाहा छैन क्या। अब त्यो अनलकै हुन्न नि त, मलाई फेरि त्यो नम्बर सम्बर त याद हुँदैन नि त। अनि त्यसपछि अब त्यो मोबाइलै गइसकेपछि अनि त्यसपछि अब त्यो पनि दुबईतिर म मलेसियातिरै भइयो क्या।
मोबाइलै बिग्रियो नि।
त्यस्तो हो गाइज होइन।
के सम्झना आउँछ अहिले? के आएको छ नेपाल फर्केर?
के
कि नेपाल फर्केर आएको छ त्यसैलाई जान्छौ भेट्न? अचम्म छ यार, त्यस्ता राम्री राम्री खोज्ने मान्छे त मलाई राम्री बनाउन, म पैसा ल्याऊ कमाएर, पार्लर जाऊ भन, क्रिम पाउडर लाऊ भन न, राम्री बनिहाल्छ नि। राम्री राम्री चाहियो क्या यार, मेकअप गऱ्यो सबैजना मेकअपले हो राम्रो।
म पुरै सुध्रिएँ, अब सुध्रिसकेँ, अब टेन्सन नगर, बुढो सुध्रिसक्यो।
सुध्रे सुध्रे अब त्यो एक महिना भएको छ, मलाई शङ्कै लागेको छ तिमीलाई क्या। पैसा ल्याउँछ 1000, 1500, 1100 के पहिला पहिला 2000, 2500 ल्याउने त्यही टाइममा। अहिले फेरि अनि बेला बेलामा बिहान बिहान हराउने। आज पनि बिहान 9 बजे खानासाना पकाइसकेको, खाएर जाऊ भन्दा भन्दै गएको। त्यो फोन आएर हतार हतार गएको कि के, कसको फोन आएको त सुनिनँ, टोइलेटतिर गएको थियो, आएको थियो कि फोन के थाहा।
अँ आयो।
त्यही त बुढापाकाले भन्थ्यो क्या, के अरे कुकुरको पुच्छर बाङ्गो हुन्छ नि यस्तो गरे, त्यो 12 वर्ष त्यो ढुङ्ग्रामा भन्नाले अब त्यो बाँसको ढुङ्ग्रो सिधा हुन्छ नि त, त्यहाँ ढुङ्ग्रोमा राखेर पछि हेर्दा पनि खुङ्रीको खुङ्री भन्छ त्यस्तो क्या, मान्छे पनि त्यस्तै हुन्छ अरे क्या। त्यस्तो बानी नगर यार। अब त 40 वर्ष हुन लाग्छ, कहिले आउने हो बुद्धि?
40 भयो म।
हुन लाग्यो त, 5 वर्षपछि 40 वर्ष हुन्छ।
5 वर्षमा 40 कि 50 हुन्छ होला।
अनि अलिकति बुझ्नुपर्छ नि यार, अब त हो हुँदैन यताउता गर्नलाई, घर व्यवहार भने घर व्यवहार सम्हाल्नुपर्छ।
म के 40 वर्ष जस्तो देखिन्छु?
कसले 16 वर्ष जस्तो देखिन्छ। के दिमाग के बुद्धि के अरे के नआएको रे?
बुद्धि बङ्गारा
साँच्ची भन्नुपर्दा गाइस ऊ 35 वर्ष लाग्न लागिसक्यो होइन, तर बुद्धि बङ्गारै आएको छैन कि उसको। मेरो त पोरपोरारै आएको हो।
खै त, बुद्धि आयो, बुद्धि खै त
के तिम्रोभन्दा त मेरो बुद्धि छ कि छैन? तिम्रो जस्तै पारामा भए त के उहिले हामी त अलग अलग भइसक्थ्यो होला।
हो?
मैले गर्दा त मिलिरहेछौँ, होइन भने होइन भन न।
होइन ल,
होइन
मेरो बुद्धि छैन त,
छैन तिम्रो बुद्धि, आउँदैन न अब बुद्धि तिम्रो। चाहे 35 वर्षमा बुद्धि बङ्गारा नआएको अब कहिले आउँछ?
मेरो बुद्धि नै छैन त।
के बुद्धि छ तिम्रो? के बुद्धि छ भन न, ल भन न, के बुद्धि छ?
छ,
जाने बिहान राइट जाने आउने खाने सुत्ने त्यति हो बुद्धि, त्यति हो बुद्धि।
अरू के गर्ने त
यसो अब टाइम दिने हुन्छ नि, व्यवहारिक कुरा गर्ने कहिले छैन के, आएपछि मोबाइलमा फर्किने, उता फर्किने, अब यता फर्किने, यसरी व्यापार चल्छ?
गाई? म पुरै सुध्रियो गाइज होइन, उसको कुराको पछाडि नलागौँ।
पछाडि होइन यार,
उसको कुराको पछाडि लाग्यो भने बेकारमा ए यस्तो रहेछ भन्ने हुन्छ होइन। अब यो अब हाम्रो आफन्तहरूले पनि हेर्नुहुन्छ होला होइन, हेरेपछि अब यस्तो होइन, म पहिला जे थिएँ जस्तो थिएँ अब त्यो गएको सिद्धिको होइन।
त्यस्तै छौ त्यस्तै छौ।
अब अहिले त म पुरै सिधा हो, यस्तो हो, यस्तो भएछ क्या, यस्तो हो, सिधा हो गाइज होइन, सिधै कुरा। म कसरी सुध्रेँ भन्दाखेरि चाहिँ होइन, अनि एउटाले एकदम त्यो नामसाम केही नभनौँ होइन, अनि उसलाई पनि मैले सुनाइसकेँ अब त्यो कुरा चाहिँ होइन। अनि
पहिलेको केटी हो, भन न, पहिलेको केटी हो, पहिलेको केटी हो।
छोडिदियो क्या त्यो केटी हो, केटी हो,
बिहा गरेर पनि हामी छुटेर जस्तै अब म उता गएँ नि ऊ नेपालमा, उसले फोन गर्ने रहेछ, उसले पनि गर्ने, उसले पनि गर्ने, फेरि उनीहरू त फेरि माया प्रेममा भइसकेछ होइन।
माया प्रेम होइन, मैले बिहा गरिसकेको थिएँ कि माया प्रेम भन्दा
अनि के त त्यो बिहा तिमीले ल तिमीले बिहा गर्यो भने ऊ पनि बिहा गरेछ, किन फोन गर्ने के कारण त भन न त। ल हालखबर के जसलाई पनि हालखबर सोध्ने हुन्छ?
हालखबर के छ भनेर सोधे हो, जसलाई पनि सोधेको छु र चिनिया मान्छेले सोधे हो त।
चिनिया मान्छेलाई हालखबर, त्यो हालखबर सोधे भनेको त्यो चिन्ता गरेको, माया लागेर फोन गरेको त हो नि,
अनि अब भन अनि
हो कि होइन भन न।
अनि
अनि ऊ त उहाँ फोन उसँग नि फेरि सम्पर्क मतलब फोन यताउता गर्ने भइसकेछ। अनि एक तिमीले फोन गरेको बेला कसले उठायो अरे? उसको बुढाले उठाएछ होइन गाइस। उसको फेरि एउटा बच्चा, एउटाको दुइटा भइसकेको थियो होला, के नभन भइसकेको होइन।
अब त्यो नभन, त्यो बच्चा खाच्चा नभन।
अनि र किन फोन गरेको? लैजाने भए मेरो बुढी र मेरो बच्चालाई लैजा बिहा गर भनेछ होइन। तिमीलाई फोन गरेर त्यो केटा, त्यो केटीको केटाले बुढाले फोन गरेपछि चाहिँ त्यहाँबाट चाहिँ अनि के भयो अरे?
त्यहाँबाट के भयो भन न?
सुध्रे।
त्यहाँदेखि चाहिँ सुध्रेको भन्छ। अब खोइ अहिलेसम्म त सुध्रे जस्तो लाग्थ्यो, एक महिना जति भयो, फेरि पारा उही जस्तो लागिरहेछ मलाई। कि फोन गर्छ नि तिनीहरूले फेरि तिमीलाई?
होइन, यस्तो भयो कि अब त्यो उसले फोन गर्यो होइन, फोन गरिसकेपछि ल मेरो बच्चा लिएर पाल त पाल, बुढीलाई पनि लैजा लैजा, यो फोन गरेर कुरा गर्नुभन्दा उहीँ लैजा भन्यो।
लैजा।
त्यसपछि अनि मैले यसो सोचेँ, म पनि बिहा गरिसकेको मान्छे होइन, अब उसलाई ल्याएर के गर्ने यहाँ, उसको पनि घरबार बिग्रिने, मेरो पनि घरबार बिग्रिने, अब म उसलाई ल्याएर यहाँ स्वीकार्न पनि नसक्ने, उसलाई पनि छोड्न नसक्ने, बिहा गरिसकेको मान्छे।
छोड्न त किन नसक्छौ होला,
अनि त्यसपछि अनि हो भयो भनेर अनि त्यसपछि सिम मलाई फेरि कसैको नम्बर याद हुँदैन गाइज होइन, सेभ भएपछि मात्र हो। अनि सिम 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 फोन नम्बरमा सिम निकालेर सब अनि फालिदिएँ, त्यतिखेर फालिदिएर अर्को नयाँ सिम लिएँ।
मेसेन्जर नम्बरमा हुन्थ्यो कुरा।
लिइसकेपछि अनि त्यसपछि आजदेखि म कसैलाई फोन गर्दिनँ भनेर अनि त्यसपछि चट्टै छोडेको गाइज होइन। त्यहाँदेखि मैले केटीलाई कोहीलाई फोन गरेको छैन, त्यसरी सुध्रिएको छु गाइज होइन। बुढीले एकदम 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 शङ्का गरिरहेको छ अहिले। अब अहिले के छ भने अब बाहिर गयो, गइसकेपछि खासै कमाइ हुँदैन, अनि त्यही भएर पहिला पहिला धेरै कमाइ हुन्थ्यो, थोरै समयमा पनि धेरै कमाइ हुन्थ्यो, अहिले धेरै समयमा थोरै कमाइ हुन्छ। त्यस कारणले अब अलिकति शङ्का गर्ने बाटो पनि भइरहेछ। त्यही भएर के हो त, के हो त,
त्यो होइन क्या कालु, त्यो ल तिमी कहिलेकाहीँ बिहान बिहानै जाने कि म सुतिरहेको हुन्छु, उठेर हिँड्ने, मोबाइल र हेलमेट बाइकमा त लिएर हिँड्ने, अनि 3-4 घन्टापछि आउँदा नि एउटा टिप लाग्दैन ल भन न, 1 रुपियाँ ल्याउँछौ?
म एक्सर्साइज गर्न जान्छु क्या,
बाइक लिएर कहाँ जान्छौ क्या एक्सर्साइज गर्नु? कहाँ छ एक्सर्साइज गर्ने ठाउँ?
ओ सल्लाहकारी
जान्छौ त्यही। अनि फेरि कहाँ गएर आयो भन्दा त अब घरको बुढी त हो होइन, सबै कुरा सेयर त हुन्छ त, अनि भन्नुपर्छ त, भन्दा भन्छौ, सोद्धा भन्छौ एक्सर्साइज।
भने त मैले अहिले।
त्यस्तो बेला नि एक्सर्साइजै भन्थ्यौ भन्न त, अचम्म छ। अनि शङ्का नगरेर के गर्ने ल भन न, नसोद्धा भन्ने, बिहानै हिँड्ने, 3-4 घन्टामा आउने, अब राइड गरेर आयो भए 2-4 रुपियाँ त हुन्छ नि त पैसा, त्यो पनि छैन, अनि के भन्ने त तिमीलाई?
अनि यो भिडियो स्टार्ट गर्यौ तिमीले, के किन गर्यौ ल भन त, मलाई सुनाउनलाई?
तिमीलाई पनि सुनाउनलाई गाइस होइन, सबैका घरका बुढी सबैको राम्रो हुन्छन् होइन, सबैको राम्रो हुन्छन्, किनभने अर्काको बुढी अर्काका छोरी चेली चाहिँ हेर्ने बानी नगरौँ। राम्रो चाहियो भने घरको बुढीलाई पैसा दिएर मेकअप गर होइन, पार्लर जाऊ, राम्रो राम्रो लुगा किनिदिनु, मेकअप गरिदिनु, त्यो अरूभन्दा त घरकै बुढी राम्रो हुन्छ नि होइन भन न। सबैजनाले चाहिँ त्यही गर्नु होला भन्छु म, अर्काको ऊ नहेर्नु।
मलाई त थाहा छैन, म हेर्दिनँ अर्का बुढी,
हेर्दिनौ।
म कहाँ हेर्छु, हेलमेट लगाउँछु मैले,
हेलमेट लगाएर के आँखा खुल्ला हुन्न?
सिसा पनि लगाउँछु।
यो सन्देश भन्नाले सन्देश नै भनौँ होइन, जस्तै तपाईँहरूको घरमा बुढी हुनुहुन्छ होइन, अरू जस्तै अब राम्री केटी त कति राम्री त्यस्तो त लाग्छ नि तपाईँहरूलाई होइन, लाग्छ नि, हो त्यस्तो बनाउनु न घरको बुढीलाई, पैसा दिनु, पार्लर जा भन्नु, राम्रो राम्रो किनेर ल्याइदिनु, राम्रो भइहाल्छ नि।
अनि घरका बुढीलाई पैसा दिए त सुइँ हिँड जान्छ नि त अर्कासँग, के भन्छ त,
जान्छन् जान्छन्, जाँदैनन् त्यो बुझ्ने जान्छन्, नबुझ्ने त जान्छन् त। केटा मान्छेहरू चाहिँ अनि अर्का अर्काको बुढी हेर्ने, अर्का अर्का तरुण हेर्ने, अनि घरको बुढीलाई, घरको बुढी त्यही भएर अनि यसले त यसो गर्छन्, म पनि के कम भन्छन् क्या अब, त्यो त्यही हो।
हो र? अनि पैसा पाएपछि सुत्तै कति कति लाख रुपियाँ बोकेर बोकेर हिँड्छ नि त बुढीहरू।
जाँदैनन् जाँदैनन् बुढीहरू त दुनियाँ हिँड्यो भनेर हुन्छ।
त्यही भएर त बुढीलाई राम्री बनाउनु हुँदैन।
त्यही भएर म अहिलेसम्म एउटा क्रिम एउटा लुगा किनेर ल्याइदिन्न भन न,
राम्री बुढी बनायो त अर्काले टिपाइदिन्छ त।
टिर्काइदिन्छ। अनि अर्काको बुढी किन हेर्नु त फेरि, घरको बुढीलाई राम्रो नबनाउनु भएपछि?
घरको बुढी त यहाँ मोसो लाउनु, मोसो यहाँ मोसो लगाइदिनुपर्छ।
राम्री त राम्री राम्री नै चाहिन्छ केटा मान्छेलाई, जे जस्तो भयो भने राम्री चाहिन्छ क्या, होइन भने होइन भन न। फेन्सी फेन्सी लुगा, सेक्सी सेक्सी लुगा लाएपछि होइन, मजाले राम्रो मेकअप गरेपछि पार्लर गएपछि त घरको बुढी कति राम्रो हुन्छ हुन्छ क्या।
त्यही त राम्री बनाएपछि भाइहाल्छन् के, पहिला भाग्छन्, पहिला भागिहाल्छन्।
भाग्छन् भाग्छन् भाग्छन्। त्यस्तो दिने भए त आयो मेरो बुढोलाई यस्तो यस्तो मनपर्छ भनेर घरका बुढीले गरिहाल्छन् नि यार, हो कि होइन?
होइन होइन होइन, केही होइन, त्यस्तो
त्यही भएर भोलिबाट मलाई यहाँ पैसा भएको जति पैसाले म अब मेकअप गर्ने हो, लुगा लाउने हो, फेसनको अब भोलिदेखि अरू कुरा थाहा भएन मलाई, गर्ने हो।
केही होइन। के फेसन? फेसन गर
तिमीलाई राम्री नै चाहियो त हो नि होइन?
कसरी चाहियो? के कहाँको कुरा कहाँ जोडेको छ यसले?
चाहियो हो कि चाहियो हो, चाहियो हो,
कहाँ के बनाएको छु र मैले यार, गच्छमा छ यार। के बाहिर हिँड्दै नहुने हो?
हिँड्दै नहुने होइन क्या, चाहियो हो, सबैलाई चाहिँदो रहेछ। त्यही भएर सबैजना केटाहरू घरका बुढीलाई राम्रो बनाउनुहोस्, घरका बुढीलाई पैसा दिनुहोस्, घरका बुढीलाई मेकअपका सामान किनेर ल्याइदिनुहोस्, कति खुसी हुन्छ, ओहो मेरो बुढीले ल्याइदिएछ भनेर कति राम्री भएर बस्छ तपाईँहरू बाहिर काममा गएर आउँदाखेरि, होइन भने होइन भन न।
सुइत्त भाग्यो भने के हुने?
भाग्छन्, त्यस्तै दिमाग नहुने भाग्छन् त बुढीहरूलाई।
त्यही त सबैको दिमाग हुन्छ भन्ने छ,
त्यस्तो गरेपछि होइन, त्यस्तो घरको बुढीहरूलाई त्यस्तो गऱ्यो भने यो विकृति पनि हुँदैन क्या कालो। किन भन न, बुढाहरू अर्का अर्काको बुढी तरुनी तरुनी हेर्ने होइन, बाहिर बाहिर हिँड्ने, अनि घरका बुढीलाई वास्ता नगर्ने, अनि घरका बुढीको मनमा के बस्छ भन न।
त्यो त मलाई थाहा छैन।
त्यही त्यही भएर नै तपाईँको धेरै घर व्यवहार बिग्रियो भने चाहिँ यही कारणले हो।
मेरो मोबाइलमा त्यस्तो आउँदैन भिडियोहरू, कसका बुढी पहिले गयो, कसका बुढाले कहाँ बिहा गर्यो आउँदैन,
किन नै धेरै छन् नि त, धेरै अहिले घर व्यवहार बिग्रेको आउँछ आउँछ।
तिम्रैमा आउँछ सबै। ओहो, उसकोमा त यस्तो युट्युब खोल्ने भने उही कसले कता भगायो, कहाँ भगायो, के भगायो सब आउँछ। अहिले अलिअलि राजनीतिको आइरहेको छ फेरि।
त्यही भएर अर्काको बुढी बिहा गरे मान्छेहरूले है, बिहा गरे मान्छेहरूले चाहिँ अर्काको बुढी अर्काको तरुनी आँखा नलाउनु होइन। त्यस्तो राम्री नै चाहनुहुन्छ भने घरका बुढीलाई मेकअप किनेर ल्याइदिनुहोस्, राम्रो राम्रो लुगा किनेर ल्याइदिनुहोस् होइन।
भयो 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 होइन गाइज।
घरको बुढी राम्रो भइहाल्छ नि, यसो लैजाऊ भोलिदेखि ल्याऊ मलाई किनेर।
अब राम्रीलाई त हेर्छ नि त मान्छेले यार, राम्री किन राम्री बन्छन्, अरूले हेरिदियोस् भनेर हो क्या। छोरी मान्छेहरू केटी मान्छेहरू राम्रो बन्नको कारण के अरे है, अरूले हेरोस् है मलाई भनेर राम्री बन्छन् रे क्या। हामीले त अब त्यो शरीरमा यो लगाउनलाई होइन, के अरे शरीर ढाक्नलाई लगाउँछौँ होइन। केटी मान्छेहरू चाहिँ अरूले ऊ त्यसले हेरोस् है मलाई, अर्काले बुढाले हेरोस् भनेर राम्री भएर हिँड्छन्।
केटा मान्छे नि कम हुँदैन नै।
त्यो चाहिँ यो चाहिँ 100% हो, धेरैले भनेको सुनेको छु मैले, यो हो कि होइन कमेन्ट गरौँ होला है त गाइजहरू। हो हो गाइज, अब त्यही हो।
गाइस कसको कुरा सही लाग्छ पनि भन्नु होला है।
अब तपाईँहरू पनि कुनै अब यस्तै दलदलमा फस्नु भएको छ भनेपछि विचारमै उम्किनु होला, किनकि अब त्यो यो दलदल धेरै गाह्रो हुन्छ क्या। दुईवटा डुङ्गामा खुट्टा राखेर के अरे नदी पार गर्न सकिँदो रहेनछ गाइज होइन, सकिँदैन। त्यस कारणले एउटै डुङ्गामा राख्ने, जे जस्तो भयो भने एउटै डुङ्गा होइन, एउटै डुङ्गामा बसेर नदी पार गर्ने, दुई दिनको जिन्दगी, ए दुई दिनको जिन्दगी हो यस आराम गर्ने हो भनेर गऱ्यो भने फेरि दुःख पाइन्छ गाइज होइन।
भनेपछि नगर्नु होला।
त्यस कारणले मैले चाहिँ भोगेको सोचेको मेरो अनुभव हो,
भोगेको मेरो अनुभव भन न, सुना हो अरे
मेरो अनुभव गाइज होइन, त्यही हो। अब के भन्ने यस्तै हो। अनि अब घरका बुढी पनि बाहिरका बुढी पनि अरू केटीहरू पनि सबै सेम हुन्, एउटा चिज मात्र फरक हो। के चिज भन्दाखेरि बानी व्यवहार मात्र फरक हो, नत्र अरू सबै ठिक एउटै हो।
के
त्यस कारणले चाहिँ आफ्नै बुढीलाई माया गरौँ, आफ्नै बुढीलाई के अरे सिँगार पटार गराइदिउँ, जे जे चाहिन्छ जता घुमाउन लग्ने छ आफ्नै बुढीलाई गरौँ गाइज होइन।
हो त्यही त। ल भोलिदेखि मलाई मेकअपको सामान ल्याइदेऊ, लुगा ल्याइदेऊ, म राम्रो तिमी ड्युटीबाट आउँदा राम्रै भएर बस्छु नि त।
राम्री बन्नै पर्दैन, म तिमीलाई ल तिमीलाई घुमाइदिन्छु ल, हिँड हिँड म घुमाउँछु, यहाँ घुमाउ घुमाउँदैन खै यस्तो गर त,
के भएन, कहाँ घुमाउँछौ? नाटक नगर, यहाँ घुमाउने हो
एक राउन्ड लाग्यो कि लाग्यो नि त,
चट्ट राम्रो भएर बाइकमा बसेर सरर कपाल फिजाएर लैजाउ न घुमाउनु, अनि त रमाइलो होला घुमाइदियो। गाइज तपाईँहरूलाई कस्तो के कस्तो लाग्यो होइन हाम्रो कुरा, त्यो पनि कमेन्ट गर्नु होला। कसले भनेको सही कसले भनेको गलत त्यो पनि कमेन्ट गर्नु होला होइन।
तिमीले बनेको सबै गलत हो।
तिमीले भनेको सही होला।
ल guys, thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो होइन। अब यो भिडियो बनाउने मकसद त के अरे इच्छा त थिएन मलाई होइन।
हाम्रो
अब यो भिडियोहरू धेरै आफन्तहरूले हेर्नुहुन्छ नि त, यो त पहिला यस्तो बिग्रिया रहेछ, अनि अहिले यो त पुरै
त्यो त भनिहाल्छ के थाहा हुन्न, त्यो त भनिहाल्छ थाहा हुन्न, सबैलाई थाहा छ उसको बानी कस्तो भनेर। बिहा नगर्दा है, बिहा गरिसके नि बिग्रेकै मान्छे हो, मैले सुधारेँ हो होइन, अहिलेसम्म चाहिँ सुधारेको छु। अब पछि गएर अब
म पुरै सुधारे होइन कि म आफै सुध्रिएको गाइज। अरूले सुधारेर मान्छे सुध्रिँदैन, आफै सुध्रिनुपर्छ क्या, आफै भोग्ने, भोगेर आफै सोच्ने अनि सुध्रिने हो। अनि अब सुध्रिएन भने मैले जस्तो दुःख पाइन्छ फेरि। हेर्नु यो 35-36 वर्षमा पनि न एउटा घर छ, न केही छ, न केही छ होइन, अर्काको कोठा भाडामा बस्नु परेको छ, मलेसियामा 9-9 वर्ष दुःख गरेर।
कोठा भाडामा बस्नु परेको छ।
त्यही त हो गाइज, अनि दिमागमा गोबर भरेपछि यस्तै हुन्छ गाइज होइन।
अब अहिले अलिकति बुद्धि आएको छ, छैन बुद्धि।
अब म त पहिला के सोच्थेँ भन्दाखेरि ए जिन्दगी यही हो, यही हो जिन्दगी, यत्तिकै चल्छ भन्ने लाग्थ्यो क्या।
त्यही लाग्छ त अनि
यस्तै हो जिन्दगी, पैसा कमाउनुपर्छ, बचत गर्नुपर्छ, यताउता त्यो के सोचाइ नै थिएन क्या।
भन्ने त दिमागमै छैन क्या, दिमागमै छैन।
अब अहिले जब पैसा चाहियो, जब पैसाको खाँचो भयो अनि बल्ल पैसाले साथ छोड्दै गयो। फेरि जतिखेर पैसाले साथ दिइरहेको थियो त्यतिखेर मैले साथ दिएन पैसालाई। अब अहिले मलाई पैसा चाहिएको छ, पैसाले साथ दिइरहेको छैन गाइज, त्यस्तो हुन्छ गाइज होइन।
पैसाले साथ दिएपछि
बेलैमा पैसा चिन्नुपर्ने रहेछ होइन, बेलैमा अब दिमाग पुऱ्याउनु पर्ने रहेछ भन्ने चाहिँ मलाई लागिरहेको छ। अब लागेर के गर्ने, समय धेरै गइसकेको छ गाइज होइन।
गइसक्यो हाम्रो त। अब हामी 50 सालसम्म
तपाईँहरू पनि हेर्दै हुनुहुन्छ भने तपाईँ पनि यस्तै दलदलमा फस्नु भएको छ र पैसा चिन्नु भएको छैन भने पैसा चिन्नुहोस् भन्न चाहन्छु होइन।
पैसा मात्र चिनिएन, घरको बुढी पनि चिन्नुहोस्, घरको बुढीलाई माया गर्नुहोस् सबैजनाले।
पैसा चिन्नुपर्छ गाइज। पैसा मेन कुरा त पैसा चिन्नु भनेकै बचत गर्नुपर्ने रहेछ, बचत भन्नेलाई पैसा चिन्नु भन्छ गाइज होइन। त्यही भएर बेलैमा पैसा बचत गरेर अनि त्यही हो, अब हामी जस्तो दुःख नपाउनुहोस् भन्न चाहन्छु होइन। अब के गर्ने,
त्यो त दुई चार पैसा भने जस्तै अब तपाईँहरू 20,000 कमाउनुहुन्छ भने 10,000 खर्च भयो भने 10,000 चाहिँ सेभिङ गर्नुहोस् है। हामीलाई परेको होइन, अहिले परेको उसले गर्दाखेरि हामीले पहिला त्यत्रो कति 9-9 वर्ष विदेश, तिमी त 9 वर्ष बस्यौ, म 7 वर्ष बसेँ, 7 वर्ष उस 9 वर्ष बसेको पैसा त आउँथ्यो, बचत गर्ने थिएन दिमाग, के गर्नु? फेरि कसैले सम्झाउने दिमाग पनि थिएन क्या, कसैले यो गर है, त्यो गर है, यो मास्नु हुँदैन भन्ने कोही आफूभन्दा ठुला मान्छेले कसैले हामीलाई सम्झाउँदा नि सम्झाएनन् क्या, हो कि होइन भन न। अहिले त्यस्तो सम्झाउने मान्छे भएको भए चाहिँ क्या, ऊ फेरि यस्तो ऐना हेर्ने तास खेल्ने, आमामामा भर्खर 4 वर्ष भयो है यो तास खेल्ने बानी छुटेको चाहिँ।
म फेरि यस्तो
उसको बानी चाहिँ एकदम नराम्रो हो कि पहिला त तास खेल्ने, अनि ऊ जहिले ब्याङ्क कार्ड पनि उहीसँग हुने, अनि त्यो महिनाभरि खाने पैसा पनि उहीसँग हुने। म बेला बेला माग्थेँ नि, माग्ने छैन भने यति छिटो त नसकिनु पर्ने लाग्थ्यो मलाई। मलाई पनि थाहा थिएन त्यहाँ विदेशमा बसुन्जेल मलाई यो बुढोले तास खेलेर पैसा उडाएको भन्ने थाहा थिएन। म भर्खर भर्खर थाहा पाउँदैछु। त्यही भएर अनि किन पैसा यति यति मलाई पनि थाहा हुन्छ नि त, यति राखेको पैसा यति सामान ल्याएपछि त हुनुपर्ने जस्तो लाग्ने। अनि ऊ यो ल्याएँ त्यो ल्याएँ भने टारिदिने के।
गाइस त्यही हो, म पुरै सुध्रिएको छु गाइस होइन। अब यो केटीको लफडाबाट म टाढा हो।
अब
बुढीले जे भन्यो नि यो कुरै मिल्दैन होइन गाइस, कुनै मिल्दैन। पहिला जे जे थियो जस जस थियो सबै कुरा चाहिँ यो 3-4 वर्षदेखि म पुरै साधु हो, साधु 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 साधु।
साधु साधु
अब केटीहरू देख्यो भने मलाई दिदीबहिनी अनि दाइ भाउजू के अरे भाउजूहरू आफन्त लाग्छ गाइस, यो केटी भन्ने कुरा लाग्दैन।
फिलिङ आउनु पऱ्यो क्या।
त्यस कारणले हो नजर मेन कुरा नजर रहेछ।
हो, त्यही नजरले हेर्नु पऱ्यो नि, नजर बदल्नु पऱ्यो के।
म अब केटीको नजरले कसैलाई हेर्दिनँ गाइस होइन। त्यही हो, बाई नेक्स्ट टाइम नेक्स्ट भ्लगमा भेटौँला। अब राइडमा जानेवाला छु म गाइस होइन।
हाम्रो गल्तन मन पनि यस्तै हो।
अब
कस्तो लाग्यो, झिझो लाग्यो भने भन्नु होला होइन, झिझो लाग्यो भने पनि भन्नु होला। धेरै लामो नै भइसक्यो होला। के कस्तो लाग्छ हाम्रो दुईजनाको विचार, सोच विचार होइन, कसकोले भनेको राम्रो, कसले भनेको भनाइ राम्रो, कसले भनेको नराम्रो, त्यो पनि भन्नु होला, कमेन्ट गर्नु होला।
पहिला भिडियो बनाउने बेला त पुरा थर्काउँछ भनेर बनाएको थियो होला, अहिले त फेरि नरम भइसकेको छ।
अब के थर्काउनु क्या,
प्रमाण छैन नि त, प्रमाण छैन होइन, प्रमाण छैन।
त्यही भएर हो। एक दिन सिआइडी गर्नु पऱ्यो।
त्यही अन्दाजको भरमा केटा मान्छे यस्तो हुन्छन् भनेर चाहिँ तिमीले भन्न खोजेको हो।
प्रमाण भेट्यो भने त फेरि त त्यही हो, प्रमाण भए त के
सबै केटा मान्छे एउटै हुन्नन् क्या। ओके,
सुध्रिया छ भने चाहिँ कतिको सुध्रिया हुँदो रहेछ थाहा भइहाल्छ नि एक दुई दिनमा।
म पुरै सुध्रिया भाइ है guys. Bye, next time next vlog भेटौँला। लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु सब्सक्राइब गर्नु होला।